उहाँ त तयार हुनुहुन्छ, हामी त सँगै सहकार्य गरे।
होइन होइन, त्यस्तो होइन।
कल्पना जस्ता गिरोहलाई त हामीले गुरु मान्नुपर्छ। अब जान्यो नि खोजी गर्नलाई के के हुँदो रहेछ भनेर।
ए कल्पना जस्तो गिरोलाई अब गुरु मान्नुपर्छ।
दिदी पनि पीडित हुनुमा त्यही जस्तै अघि हजुरले मसँग एउटा प्रश्न सोध्नु भएको थियो कसरी फस्नुभयो, दिदी पनि अब कसै हामीहरूकै न्यायको लागि बोलिराख्दाखेरि आज दिदीको नाम पनि प्रहरी कालीमाटीमा उजुरी दिएको छ। त्यस्तै अब फेरि आज भोलि कस कसको आउने हो थाहा छैन। यहाँ
अनि केही प्रुफ प्रमाण नभइकन उजुरी कसरी लिँदो रहेछ ताराजी?
उसले के गर्छ भने नि, उसले फेक आइडी बनाउँछ हेर्नु, उसको दुई तिनवटा तिन चारवटा मोबाइल छ, उसले मेरो नाम पनि आइडी बनाउँछ, जसको नि बनाउँछ।
हजुर हजुर
उसले एउटा मोबाइलबाट अर्को मोबाइलमा म्यासेज गर्न थाल्छ।
हजुर।
उसको पेसा चाहिँ त्यो छ कि उसले त्यो गरेर त्यो म्यासेज अनि त्यस्तो एकदम आफ्नै आमा हजुर।
तपाईँ आफ्नै आमाजु, आफ्नै आमाजु, तपाईँ पनि त्यहाँ उहाँबाट त्यसै गरी पीडित।
पीडित त अब हामी त कति छौँ कति छौँ, म भन्दा पनि मेरो
हजुरको नाम चाहिँ के?
शुभ नाम के हजुरको?
नाम गीता थापा।
मलाई लागु औषध र बलात्कारी जबरजस्ती करणी कुटपिट ज्यान मार्ने उद्योग जेसुकै भनेर कसरी मुद्दा लेखियो? त्यो सरकारी वकिल को हो? त्यसले के आधारमा मुद्दा लेख्यो? त्यो वकिल चिन्छु म, जाने हो। हेर्नुहोस्,
मेरो आमा समेत पीडित हुनुहुन्छ। आमा भनेको अहिले 73 वर्षको हुनुहुन्छ।
ए
आमालाई धरिहालेको छ मुद्दा
आमालाई धरी मुद्दा हालेछ।
73 वर्षको तपाईँको आमालासम्म मुद्दा हालेछन्।
वर्षको आमालाई। हजुर, बौद्ध प्रहरीलाई अहिले पनि भन्छु, पैसाकै कारणले कल्पना बस्नेतको मुद्दा दायर गरेको हो तिनीहरूले, नभए कुनै आधार बिना एउटा सिसा फुटाएको बिना नै ऊ त छ नि।
त्यति धेरै पैसा बाल हो त कल्पनाजी भन्ने?
उसको त अब जुन अंश लिएको छ उसले होइन, त्यो बेच्दै उसले के भनेको छ भनेदेखि त्यो अब मैले त्यो गर्न सकिनँ त्यति बेला होइन। उसले अदालतभित्रै मान्छेहरू सुन्ने धेरैजना छन्, यो केटालाई म यसको सम्पत्ति यदि सबै सिद्ध्याइदिन्छु होइन, म अर्कोसँग पहिला जान्छु नि, उसले त्यस्तो शब्दहरूसँग हामीसँग बोलिरहेको छ क्या।
ताराजी जतिको व्यक्तित्व पनि पीडित कसरी हुन सक्छ यार?
हजुर, अनि महिला आयोगले उसलाई धेरै सहयोग गरेछ हेर्नु है। महिला आयोगले स्वागत नेपाल जस्तो व्यक्तिलाई चाहिँ वकिल लगाइदिनु भएको रहेछ क्या महिला आयोगबाट।
उसलाई सहयोग गरेछ।
हामीले त्यो पनि थाहा पायौँ होइन।
ए स्वागत नेपालजीले उनको पक्षबाट वकालत लड्नु भएको छ?
वकालत सुरुमा गर्नुभयो, अहिले छैन, अहिले छैन होइन।
माइती नेपाल जोडिया छ त्यो केसमा।
उहाँले जब त्यो केस झुटो हो भनेर थाहा पाएपछि उहाँले छोड्नुभयो होइन।
ए पहिले। अनि महिला आयोगले पनि उसैलाई समर्थन गरेछ।
हजुर, लुकाउने बाटो क्षेत्रलाई
अपराध लुकाउने बाटो चाहिँ त्यो क्षेत्रलाई मानिरहेछ।
ए उसले गरेका गल्तीहरू लुकाउने बाटो
आधार
हजुर हजुर
उनीहरू सहयोगी,
तपाईँको
सहयोगी।
अपराध म त्यो हुँ भन्दै चाहिँ अपराधलाई सहयोग गरिदिने।
त्यस्तोलाई सहयोग।
उसले जुन कुरा अदालतमा बोलेकी थिए होइन, गुन्डा गुन्डिनीहरू लिएर आएर यसरी मेरो श्रीमानलाई श्रीमान अपहरण गरेको हो, मेरो श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन भनिराख्दा उसको श्रीमानलाई देख्यौँ हामीले। देखेपछि फोटो खिच्न लाग्दाखेरि चाहिँ अब त्यहाँ अलिकति केही हातपात हुन्छ नि त, झै झगडा जस्तो भइसकेपछि ऊ कुद्दै कुद्दै आएर दिदीहरूलाई भुत्ल्याउन थाली। उसको श्रीमान यदि 40 लाख रुपियाँ फिरौती मागेर किडन्याप गरेको थियो भने अदालतमा एक हप्तापछि कसरी आयो?
र हाम्रो नेपालको राष्ट्रिय मानवाधिकार आयोगको सभा हलमा हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रमको अपर्जट आयोजना गरेका थियौँ। त्यस कार्यक्रममा आजको हाम्रो यस आयोगको तर्फबाट अतिथि हुनुहुन्छ, हामीले राखेका सवालमा जवाफ गर्ने रूपमा चाहिँ मोहनदेव जोशी हुनुहुन्छ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय सन्धि अनुगमन महाशाखाको प्रमुख हुनुहुन्छ। अहिले यहाँ हाम्रो यो आजको सुरुवाती मात्रै हो। अब हामी जहिल्यै मानवाधिकार आयोगमा एक प्रकारले जनताको तर्फबाट आक्रमण गर्नेछौँ। हेर्नुहोस् है, किन भन्दा यो भनेको एउटा राष्ट्रको मुटु हो, राष्ट्रको टाउको हो। यो कार्यालयले भनेको प्रधानमन्त्री, राष्ट्रपति लगायत सबैलाई दण्डित गर्न सक्ने खालको कार्यालय हो यो। जुनसुकै ठाउँमा जाँदाखेरि पनि मानवले अधिकार नपाएको खण्डमा सुनवाई गर्ने अन्तिम अन्तिम ठाउँ हो यो। त्यो भएको कारणले गर्दाखेरि अब जो जति पीडित हुनुहुन्छ हामी क्यामेराबाट आह्वान पनि गर्छौँ देशैभरिबाट, पीडक नआउनु होला फेरि है, पीडक नआउनु होला। हामी पनि फेरि जसले विषय ल्यायो त्यही यहाँ सुम्पिन चाहिँ आउँदैनौँ। हामी अनुगमन गर्छौँ, हामी अनुसन्धान गर्छौँ। म पीडित हुँ भन्दै गर्दाखेरि यदि पीडक रहेछ भने त्यो व्यक्तिलाई दण्डमा पनि हामी यही कार्यालय मार्फत लान्छौँ फेरि। त्यो भएको कारणले पीडक व्यक्ति होइन, जो पीडित नभएका मुद्दामा फसाइएका है, अनि कुनै पनि युद्ध, द्वन्द्व, अपराध आदिबाट पीडित भएर न्याय नपाएका व्यक्तिहरूको चाहिँ यो चाहिँ एउटा के भन्ने मामा घर, मूल घर है। त्यो भएको कारणले गर्दाखेरि आज हामी यो कार्यक्रमलाई चाहिँ सबैभन्दा पहिले थोरै एकदमै छोटो, हामीले सकेसम्म एउटै क्यामेरामा अटाउने तरिकाले गरौँ। हामी आइरहन्छौँ, फेरि पनि आइरहन्छौँ मुद्दा थप्दै। अहिलेलाई सबैभन्दा पहिले अब हामी परिचय त अब मैले आफै दिइहालेँ सरको। आज हामी विशेष व्यक्तिहरू छैनौँ र यो विषयमा हामी अब आउने दिनहरूमा चाहिँ यी नै विषयसँग सम्बन्धित व्यक्तिहरू अरू हाम्रो तर्फबाट, जनताको तर्फबाट पनि यहाँ प्रस्तुत हुन सक्ने खालका व्यक्तिहरू ल्याउँछौँ। आज अपरझट भएर अलिकति थोरै भएको छ। हामी आज पाँचवटा विषयमा रहेर यो कार्यक्रम गर्नेछौँ। विशेष गरेर राष्ट्रिय मानवाधिकार आयोगमा हामीले अन्तर्क्रियाका लागि राखेका एजेन्डाहरू छन्। बिना प्रमाण मुद्दा दर्ता एक नम्बरमा छ। बिना प्रमाण बिना आधार सरकारी वकिलहरूले नै मुद्दा दर्ता गरेका छन्। उनीहरूले केही आधार प्रमाण खोज्नु परेन। किन भन्दा त्यहाँ एउटा अहिले हामीले देख्दाखेरि आधार प्रमाण बिना नै मुद्दा दर्ता हुनु भनेको चाहिँ त्यहाँ के आर्थिक चलखेल हुन्छ है, कि नातावाद कृपावाद हुन्छ, कि नेताहरू कसैको दबाब हुन्छ, केही न केही बिना तालिम प्राप्त सरकारी वकिलले बिना आधार बिना प्रमाण मुद्दा दर्ता गरेर कोही पनि व्यक्तिलाई हतकडी लगाएर हिरासतमा लगेर 25-27 दिन त त्यसको अनुसन्धानमा मात्रै राखेर, पूर्वपक्षमा मात्रै राखेर त्योभन्दा पछाडि के हुन्छ, निर्दोष भनेर छोडिदिन्छ। त्यो दोष लगाउने व्यक्तिलाई दण्ड पनि छैन नेपालमा, निर्दोष हुनेको क्षतिपूर्ति पनि छैन। खोज्दै जाँदा अहिले के अरे भन्दाखेरि 27 दिन 3 महिना 5 वर्ष 8 वर्ष जेलै हालेर पनि निर्दोष साबित भयो भने दिनको 25 रुपियाँ क्षतिपूर्ति रे। एकपटक हाँसिदिनु होला सबैजना है, कि म गलत बोलेँ सर?
हाँस्यो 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 एकदम। यो नेपाली जनताको गम्भीर ध्यान आकर्षण छ यसमा।
हो, त्यो पनि पीडकबाट होइन उठाउने, राज्यले दिने। एउटाले षड्यन्त्रपूर्ण तरिकाले बदनियतपूर्ण तरिकाले कसैलाई फसाइराखेको छ, त्यो फस्यो। अनि वकिल र न्यायाधीशहरूले पनि प्रमाणहरू केही पनि सङ्कलन जुटाउनु परेन, एककोरो रूपमा फैसला ठोक्दिएको छ, मान्छे थुनेको छ, दण्ड दिएको छ, बल्ल बल्ल पछि कहिले हो। अब जस्तै मानौँ न, अस्ति एउटा सेनाले नै आफ्नो एउटालाई चाहिँ त्यो चितवनमा हतियार हराउँदा त्यो चाहिँ झुकिएर भएका केस हुन् है। फेरि त्यो चाहिँ अब त्यसमा चाहिँ उसले फसाएको होइन, उनै हो दोषी भनेरै ठहर्याएको विषय हो। तर यहाँ चाहिँ फसाइएका केसहरू धेरै छन्। अहिले प्रहरीमा जानुहोस्, अदालतमा जानुहोस्, बाफ्रे अहिले नेपालको चाहिँ अदालत चाहिँ के भएको छ भने अपराधी र अदालत भनेको लुकामारी खेल्ने बच्चाहरू हुन् यिनीहरू, के पनि होइन। नेपालमा मानवाधिकार छँदै छैन। अनि म सरलाई अहिले अर्को पनि सोध्छु, मानवाधिकारमा नेपालको प्रगति छ कि डिमोसन भइरहेको छ भन्ने कुरा पनि यो पनि उहाँले जवाब दिनुपर्छ। हामीले चाहिँ त्यो रेकर्ड सङ्कलन गरिसकेका छौँ, कुन अवस्थामा जाँदैछ नेपालको मानवाधिकार आयोग भनेर। अब अर्को छ 2 नम्बरमा छ, निर्दोष प्रमाणित भइसकेपछि पाउने क्षतिपूर्ति, आरोप लगाउनेलाई गरिने दण्ड सजाय के हुन्छ त्यो भनिदिनु पर्यो। 3 नम्बरमा छ अग्रिम जमानत लिन नमिल्ने कारण र त्यसको निदान है। मतलब कुनै पनि पीडितलाई नभएको मुद्दा लगाइएको छ, त्यो पीडितले थाहा पायो। हाम्रो नेपालभन्दा अरू देशमा के हुन्छ भन्दा अग्रिम जमानत भनेको चाहिँ मलाई नभएको आरोपमा त्यो मुद्दा गरिएछ है, त्यो भएको कारणले म जमानतमा छुट्छु र म यो मुद्दाको निर्क्योल गर्छु भनेर अर्को चाहिँ यसलाई एन्टिसिपेटरी भन्दो रहेछ होइन। हो, एन्टिसिपेटरी चाहिँ यहाँ किन व्यवस्था नभएको नेपालमा? के फसाउनेहरूकै राज कि विश्वका अरू हेर्दै हेर्दै अरू कुरा बनाउने? यस्तो महत्त्वपूर्ण कुरा चाहिँ किन त भन्दाखेरि यहाँ चाहिँ राष्ट्रको लागि बोल्ने, देश बचाउँ भन्ने व्यक्तिलाई खुर्रु खुर्रु राज्य नै लागेर विदेशी शक्तिहरूको चाहिँ आडमा, भरोसामा, आदेशमा राज्य लागेर देश बचाउँ भन्ने शक्तिहरूलाई लगातार नभएका मुद्दामा थुनाइराखिएको छ भन्ने कुरामा अहिले हाम्रो यो सन्दीप लामिछाने पनि एउटा काण्ड पर्छ। मलाई पनि मुद्दा लागिरहेको छ, मैले गल्ती के गरेको छ सारा पत्रकारहरूलाई र मानवाधिकार आयोगलाई पनि मैले निवेदनै गरेको छ मेरो तर्फबाट। आज मेरो विशेष छलफल हुँदैन, जनता विशेष 3 करोड जनता विशेष हुन्छ, तर म पनि त्यो पीडित भएर यहाँ निवेदन दर्ता गरिसकेको व्यक्ति हो। कुन रूपमा हेर्नुहुन्छ उहाँहरूले त्यसलाई? अग्रिम जमानतको किन व्यवस्था नगरिएको? यो विषय उठाउने कहाँ हो? त्यो हुँदैन भने त्यसको निदान के त? त्यसै थुन्ने मान्छेलाई? त्यही हो हाम्रो चाहिँ। अर्को छ गम्भीर मानवाधिकार उल्लङ्घनकर्तालाई आयोगले गर्नुपर्ने थप कारबाही र नागरिकको दायित्व भन्नाले यो हरेक पटक हरेक वर्ष मानवाधिकार आयोगबाट ब्ल्याकलिस्टेड सूची भनेर सजिलो गरी भन्ने, त्यसमा गम्भीर मानवाधिकार हननकर्ताहरू भनेर चाहिँ उल्लङ्घनकर्ताहरू भनेर एउटा लिस्ट छुट्याएको हुन्छ मानवाधिकार आयोगले। तर काम के गर्छ अहिलेसम्म मानवाधिकारले? बा जनताको आड भरोसा नपाएको हो, बा दबाब हो मानवाधिकारलाई पनि। नेपालको मानवाधिकार आयोगले चाहिँ पीडितको पीडा अनुरूप काम गरेको छैन भन्ने रेकर्ड हामीले दोष लगाउनु पर्दैन, गाली गर्नु पर्दैन। नेपालको राष्ट्रिय मानवाधिकार आयोग क्रमशः वर्षेनी डिमोसनमा छ, प्रमोसनमा छैन। हेर्नुहोस् है, स्तर उन्नति छैन, स्तर गिरिरहेको छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय उसमै निकालेको निर्धारण गरेको विषय हो, सरले नडाँटी भनिदिनु होला अहिले। यसभन्दा पछाडि चाहिँ अब ती ब्ल्याकलिस्टेड सूचीहरूमा राखेका व्यक्तिहरू गम्भीर मानवाधिकार उल्लङ्घनकर्ताहरू अहिले नेपालमा संसद बनेका छन्। प्रदेश सभामा है, प्रदेश सभामा गोर्खाबाट जो चाहिँ डाक्टर बाबुराम भट्टराईको संरक्षणमै संसद बन्नु भएको छ। जो व्यक्ति चाहिँ मानवाधिकार आयोग देशको सबैभन्दा उच्च निकायले दण्ड तोकिसकेको व्यक्तिलाई दण्ड छैन, त्यो विषयमा के हुन्छ? को हो त्यसको दण्ड दिने निकाय है? मानवाधिकारको चाहिँ पीडितहरू आयो भने यहाँ निवेदन ल्याएर निवेदन पेश गर्छन्, पुलिसलाई फरवर्ड गरिदिँदै बस्दै मात्रै गर्ने काम हो भने त पीडित प्रहरीमा आफै गएको छ नि, अदालतमा आफै गएको छ नि, कहीँबाट न्याय पाइन भनेपछि मानवाधिकारले तिनलाई एक्सन पनि अगाडि सार्नुपर्छ भन्ने हाम्रो कुरा हो, सार्नुपर्छ, कानुनी आधार पनि त्यही हो। त्यो भएको कारणले चाहिँ आज सरलाई यो चारवटा विषयमा आधारित रहेर यी विषयमा आंशिक आफ्नो तर्फबाट बताइदिने, त्योभन्दा पछाडि चाहिँ हाम्रो जिज्ञासा राख्ने छ। त्यसमा यसै विषय विशेषमा दुई तीनजना वक्ता हुनुहुन्छ, त्यसपछि पत्रकारहरू सबैले जिज्ञासा राख्न सक्नुहुन्छ।
सरले
हामी पीडित पनि देखाउँछौँ यहाँ फेरि।
उहाँ त तयार हुनुहुन्छ, हामी त सँगै
होइन होइन,
यो कल्पना
सहकार्य गरे।
त्यस्तो होइन।
जस्ता गिरोहलाई त हामीले गुरु मान्नुपर्छ। अब जान्ने हो नि कति गर्नलाई के के हुँदो रहेछ भनेर।
ए कल्पना जस्तो गिरोलाई अब गुरु मान्नुपर्छ।
उहाँको नाममा आज कालीमाटीमा उजुरी परेको छ है, भनेपछि उहाँलाई कसले सघाउँछ?
हजुर।
जस्तै आज तपाईँहरू यो कुन कुन न्युज आउनु भएको छ, कुन कुनले बजाउनुहुन्छ, जसमा चाहिँ कसको फेस अलिकता राम्रो लाग्छ त्यसको पनि यो लगेर भोलि पर्सि कुनै प्रहरी बिटमा उसले दर्ता गराएको त्यस्तै होला, केही न केही त्यस्तै होला, केही न केही त्यस्तै होला।
ए फेस राम्रो लाग्छ भनेपछि अनुहार राम्रो भयो भने अनि त्यो दर्ता गराउनु बित्तिकै प्रहरीले दर्ता लिइहाल्छ। कुनै पनि प्रमाण,
अब
प्रहरीले त लिन्छ।
कुनै पनि सङ्केत नभेटिकन कसरी दर्ता लिन्छ?
अनि उहाँ प्रहरीहरूले दर्ता लिनु भएन, नलिसकेपछि उहाँ सरकारी वकिल कार्यालयबाट हिजो भर्खरै हामी कालीमाटी बुझेर यसरी हाम्रो उजुरी आएको छ थाहा पाएँ सर के छ भनेपछि अब यो 2-3 महिनादेखि आइराखेको थियो।
सरकारी वकिलहरूले उसँग फिस चाहिँ लिँदैन रहेछ। यो बिना काममा दसौँ दर्जनौँलाई मुद्दा हाल्ने यो के खालको गेम जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब सरकारी वकिलका हामी सबै यसरी नै जानुपर्ने दिन पनि आइराखेको छ। अब के गर्ने, यसरी नै तपाईँहरू
तपाईँबाट जानी नजानी गल्ती त केही भएको छैन
त्यस्तो केही भएको छैन। मबाट
भनेपछि सङ्गत हुनु नै तपाईँको लागि घातक भयो।
हो सङ्गत हुनु र मेरो पेसा, म त ड्राइभर थिएँ नि त, त्यो गाडी रिजर्भ गरेको साउको साउ सँगसँगै त जानुपर्ने मेरो दायित्व थियो नि।
हजुर, एकछिन यता उहाँ जसको कारणले आज यहाँ आउँदै हुनुहुन्छ ताराजी आफै पनि एक किसिमले उहाँमाथि पनि मुद्दा हाल्ने उ गर्ने र उहाँ त्यो व्यक्तिबाट उहाँ पनि पीडित हुनुहुँदो रहेछ। उहाँ अहिले राष्ट्रिय स्तरमा न्याय दिलाउने अभियन्ताको रूपमा अगाडि बढ्नुभएको छ।
दिदी पनि पीडित हुनुमा त्यही जस्तै अघि हजुरले मसँग एउटा प्रश्न सोध्नु भएको थियो कसरी फस्नुभयो, दिदी पनि अब कसै हामीहरूकै न्यायको लागि बोलिराख्दाखेरि आज दिदीको नाम पनि प्रहरी बिटमा कालीमाटीमा उजुरी दिएको छ। त्यस्तै अब फेरि आज भोलि कस कसको आउने हो थाहा छैन। यहाँ
अनि केही प्रुफ प्रमाण नभइकन उजुरी कसरी लिँदो रहेछ ताराजी?
उसले के गर्छ भने नि, उसले फेक आइडी बनाउँछ हेर्नु, उसको दुई तिनवटा तिन चारवटा मोबाइल छ, उसले मेरो नाम पनि आइडी बनाउँछ, जसको नि बनाउँछ, उसले एउटा मोबाइलबाट अर्को मोबाइलमा म्यासेज गर्न थाल्छ।
हजुर हजुर हजुर।
उसको पेसा चाहिँ त्यो छ कि उसले त्यो गरेर त्यो म्यासेज अनि त्यस्तो एकदम आफ्नै आमाजीमा।
तपाईँ आफ्नै आमाजु,
हजुर, पीडित त अब हामी त कति छौँ कति छौँ,
तपाईँ पनि त्यहाँ उहाँबाट त्यसै गरी पीडित।
हजुरको नाम चाहिँ के?
मभन्दा पनि मेरो नाम गीता थापा।
शुभ नाम के हजुरको? गीता थापा।
हजुर, मभन्दा त अब हामी त यस्तै होइन, ऊ छ हिँड्न सक्छौँ। मेरो आमा समेत पीडित हुनुहुन्छ। आमा भनेको अहिले 73 वर्षको हुनुहुन्छ, आमालाई धरिहालेको
ए
आमालाई धरी मुद्दा हालेको छ।
छ मुद्दा वर्षको आमालाई।
73 वर्षको तपाईँको आमालासम्म मुद्दा हालेछन्।
हजुर, त्यतिसम्म पीडा दिएको छ त्यो बुढी आमालाई सर।
होइन, यो कसैले पीडा दिने र त्यो पीडा पाइहाल्ने
राम सर,
नै
प्रशासनको
केही विवरण राख्नु भएको छ तुलसी सरबाट?
प्रशासनहरूकै गल्ती छ क्या होइन, प्रहरीले पनि नबुझ्ने, पैसा भएपछि जे पनि गर्यो होइन। म बौद्ध प्रहरीलाई अहिले पनि भन्छु, पैसाकै कारणले कल्पना बस्नेतको मुद्दा दायर गरेको हो तिनीहरूले, नभए कुनै आधार बिना एउटा सिसा फुटाएको बिना नै ऊ त छ नि, उसको त अब जुन अंश लिएको छ उसले होइन, त्यो बेच्दै उसले के भनेको छ भनेदेखि त्यो अब मैले त्यो गर्न सकिनँ त्यति बेला होइन, उसले अदालतभित्रै मान्छेहरू सुन्ने धेरैजना छन्, यो केटालाई म यसको सम्पत्ति यदि सबै सिद्ध्याइदिन्छु होइन, म अर्कोसँग पहिला जान्छु नि, उसले त्यस्तो शब्दहरूसँग हामीसँग बोलिरहेको छ क्या।
त्यति धेरै पैसा बाल हो त कल्पनाजी भन्ने?
भनेपछि उसले त्यो सम्पत्ति छ, उसको सम्पत्ति हुन्जेल उसले यस्तै गर्ने दुःख दिने हो क्या, त्यस्तो केटी हो क्या त्यो।
कस्तो अचम्म भने कोही एकजनाबाट पढे लेखेको बुद्धिजीवी ताराजी जतिको व्यक्तित्व पनि पीडित कसरी हुन सक्छ यार?
हजुर, अनि महिला आयोगले उसलाई धेरै सहयोग गरेछ हेर्नु है, महिला आयोगले स्वागत नेपाल जस्तो व्यक्तिलाई चाहिँ वकिल लगाइदिनु भएको रहेछ क्या महिला आयोगबाट, हामीले त्यो पनि थाहा पायौँ होइन।
उसलाई सहयोग गरेछ। ए स्वागत नेपालजीले उनको पक्षबाट वकालत लड्नु भएको छ?
वकालत सुरुमा गर्नुभयो, अहिले छैन, अहिले छैन होइन।
माइती नेपाल जोडिया छ त्यो केसमा।
उहाँले जब त्यो केस झुटो हो भनेर थाहा पाएपछि उहाँले छोड्नुभयो होइन।
ए पहिले। अनि महिला आयोगले पनि उसैलाई समर्थन गरेछ।
हजुर,
तपाईँहरू महिला आयोग जानु भएन उजुरीलाई?
नै हामी गएको होइन, एकचोटि गएको हो, हामी त्यो अब यस्तो केसहरू लिँदैनौँ भनेर भन्नुभयो। हामी मानव अधिकार पनि आएको पहिला, अनि हामी अब उसको केस चाहिँ लिँदैनौँ भनेर चाहिँ भन्नुभयो, तर अब भित्रभित्र सहयोग गर्नुभएको त्यो चाहिँ हामीलाई थाहा भएन होइन। पहिला चाहिँ गरेको हो, धेरै गरेको, नभए त्यो केटी त्यस्तो माथि कसरी आउन सक्छ।
ओहो, कस्तो आश्चर्य चकित पार्ने खालको कुरा।
अनि उसले एउटा उसको अर्को के छ भने ऊ क्रिस्चियन हो भनेर चाहिँ एउटा अहिले धर्मलाई लिएर अगाडि बढिरहेको छ नि, तर त्यो क्रिस्चियन हुँदै होइन होइन। ऊ भित्रभित्रै के उसको भाइहरूलाई टिका लाएर हिँड्छ, तर उसले क्रिस्चियनलाई चाहिँ आफ्नो उसमा लेखिछ कि म क्रिस्चियन हो भनेर हो हजुर भनेर नेपालमै छ नि त होइन।
ए भाइहरूलाई टिका लाएर हिँड्छन् होइन, क्रिस्चियनले टिका लाउनु हुँदैन भनेर त नेपालमा सुन्नुहोस् न, छैन, क्रिस्चियनले टिका लाउनु हुँदैन भनेर यो तपाईँको धर्म परिवर्तन गर्ने नेपालका त्यो बनावटी क्रिस्चियनहरूले भन्छन्।
हजुर
असली क्रिस्चियनले त आएर टिका लाउँछन् नि, पशुपतिको दर्शन गर्छन् नि।
यस्तो यस्तो उसले चाहिँ गरेको के भने अपराध लुकाउने बाटो चाहिँ त्यो क्षेत्रलाई मानिरहेछ
हजुर हो, लुकाउने बाटो क्षेत्रलाई भनिरहेको छ क्या।
ए उसले गरेका गल्तीहरू लुकाउने बाटो
आधार।
हजुर हजुर,
उनीहरू सहयोगी,
तपाईँको
सहयोगी
अपराध म त्यो हुँ भन्दै चाहिँ अपराधलाई सहयोग गरिदिने,
त्यस्तोलाई सहयोग गर्ने यथार्थमा क्रिस्चियनहरू फेरि कस्तो त अनि?
किनभने त्यो होइन भन्दा सिन्धुलीको घटनालाई हेर्नुहोस् होइन, सबैजनाले त्यहाँनिर कोही पनि छैनन् अरू व्यक्ति, सबै चर्चको
त्यतिको रूप देख्दा त लुप्त हुन्छ नि त।
पत्याउँदैनन् दिदी, हो कि होइन भन्नु त?
मान्छे मात्रै उनीहरूले नारा जुलुस लगाएका छन् मान्छेले मात्रै।
ए चर्चका मान्छेले चाहिँ उसको पक्षमा नारा लगाएका छन्
हजुर हजुर हजुर, हामी
म तल गएर
भनेपछि।
अपराधी हो, हामीलाई सजाय दिनुपर्छ भनेर नारा जुलुस चाहिँ एकदम चर्चको मान्छेले मात्रै लगाएका छन् सिन्धुलीबाट।
को को आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मानव अधिकारको सोध्छु है।
ए हे ल ठिक छ, अब यहाँ आएको छौँ, यहाँ केही न्यायको कुराहरू होलान्, अब बसहरू चल्ला है, तपाईँहरूको कुरालाई अब प्राथमिकता दिएर हेर्नु होला।
हजुर 2 वर्ष भयो होइन हाम्रो उसले हामीलाई दुःख दिएको 10-12 वर्ष भयो अहिले। अहिले यो केस पनि 2 वर्ष भइसक्यो, तर अदालतले उनै गरेन। आज पनि नै एउटै स्वभावमा पीडित।
10-12 वर्षदेखि मान्छेहरू एउटै स्वभावमा छन्, अझै पनि पीडित बनाउने काम जारी छ। 2 वर्ष अगाडि त्यो भाइलाई रहेछन्, 1 वर्ष अगाडि हाम्रो ताराजीलाई जस्तो लाग्यो मलाई, होइन?
हजुर 1 वर्ष हो, उसलाई पनि 2 वर्ष भयो, यही केसमा हो, हाम्रै केसमा हो उसलाई पनि। तर उसलाई हामीले चिनेको थिएन।
उसैको मार्फतबाट चिने फेरि। दिदीले उसलाई बचाउ गर्दै गर्दा केही कुरा सत्य कुरा बोलिदिनु भयो, सत्य कुरा बोल्नुको परिणाम आज दिदीलाई मुद्दा हाल्यो हो।
ओहो, भनेपछि अब हामीले पनि डराउनु पर्ने भयो अलिअलि।
यसरी बुझ्छु म चाहिँ।
ल है, खिच्ने साथीहरूले पनि डराउनु पर्ने, मुद्दा त हालिहाल्ने रहेछन्।
सरकार अनि त्यस पछाडि सरकारी वकिल पनि उसकै पछि लाग्ने हो क्या।
हो होइन, यो बनावटी हो, यसलाई चाहिँ अब यसको सबै अङ्ग प्राप्त भइसकेको छ, यो केसलाई चाहिँ टुङ्गाउनु पर्छ भन्दै जाँदा उसले त्यहाँ गएर चाहिँ अदालतमा गएर एकैछिनमा ऊ हुन्छ नि रुनी कराउने होइन, मलाई टाइम दिनुपर्छ, मेरो श्रीमान यसरी किडन्याप हुनुभएको छ, तरकारी किन्न जाँदा जाँदै यसरी किडन्याप गरे, आज 40 लाख रुपियाँ मागिरहेछ भनेर उसले त्यो कुरा पनि अदालतमा पेस गरेकी थिए बकपत्र गर्दाखेरि। अनि त्यसपछि चाहिँ अनि फेरि श्रीमानले अब त्यसो भए यसलाई चाहिँ अर्को तारिकमा हेरौँ भनेर स्टप गरिदिनु भयो होइन। त्यस लगत्तै चुनाव आइहाल्यो। चुनाव आइसकेपछि नेक्स्ट अर्को हप्ता चाहिँ तपाईँको उसको श्रीमान देखा परिसकेपछि उसले जुन कुरा अदालतमा बोलेकी थिए होइन, गुन्डा गुन्डिनीहरू लिएर आएर यसरी मेरो श्रीमानलाई श्रीमान अपहरण गरेको हो, मेरो श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन भनिराख्दा उसको श्रीमानलाई देख्यौँ हामीले। देखेपछि फोटो खिच्न लाग्दाखेरि चाहिँ अब त्यहाँ अलिकति केही हातपात हुन्छ नि त, झै झगडा जस्तो भइसकेपछि ऊ कुद्दै कुद्दै आएर दिदीहरूलाई भुत्ल्याउन थालिसकेपछि त्यो सिलसिलामा चाहिँ मैले उसलाई त्यतिखेर 2-4 थप्पड लगाएँ। किनभने जुन कुरामाथि हामीलाई आक्षेप आउँछ भने त्यो कुरा हामीले चिर्नुपर्छ, हाम्रो दायित्व हो होइन र। उसको श्रीमान यदि 40 लाख रुपियाँ फिरौती मागेर किडन्याप गरेको थियो भने अदालतमा एक हप्तापछि कसरी आयो? आइसकेपछि त हामीले त न्यायालयमा त्यो सबुत त पेस गर्नु पर्यो नि, परेन र। त्यही क्रममा चाहिँ हातपात भएको कुनै त्यस्तो हामीले पिट्ने कुट्ने योजना बनाएर चाहिँ उसलाई केही पनि त्यस्तो गरेका होइन। 2 वर्षदेखि ऊ प्रत्येक हप्ता काठमाडौँ आउँछ होइन, तारिकमा आउँछ। र अहिले उसलाई बिचबिचमा योभन्दा अगाडि 6 महिना अगाडि तिमीले मैले जे भनेको मान, तिमीलाई यो केसबाट म छुटकारा दिलाउँछु भनेर विभिन्न नाजायज कुराहरू फेसबुकबाट प्रस्तुत गरेर होइन उसलाई ब्ल्याकमेल गर्न खोजियो मजाले।
त्यो प्रमाण त राख्नु भएको छ नि तपाईँले।
उसले त्यो फाइलै बनाएर दर्ता गर्न जाँदा कहीँ दर्ता भएन।
तामेलीमा छ सरकारी वकिल।
तर एउटा कुरा दुःख चाहिँ के, हजुर
तपाईँ सामाजिक अभियन्ता, मैले तपाईँको बोली काटेँ किनकि हामी मुद्दा हाल्न जाँदैछौँ।
हजुर।
यो छोटो भिडियो ताराजी नआइराख्दाखेरि विचार मात्रै लिन खोजेको। ताराजी, कतिको खुसी लागेको छ तपाईँलाई यो यसरी मान्छे?
पहिले माथि जाउँ न मानव अधिकारमा। होइन, एकदम खुसी लाग्यो उहाँहरू आउँदा, अझै अझै भेला हुनुपर्छ। कहाँ कहाँ मैले के घटना घटाएर त्यो मुद्दा सरकारी वकिलले लेखे, ती सरकारी वकिलले जवाब दिनुपर्छ। केही पनि आधार बिना जोसुकैका मुद्दा उनीहरूको लाग्ने, एकरो लाग्ने, हामीले कति ठुला तथ्य प्रमाण पेच्दाखेरि पनि हाम्रा मुद्दा वकिलले नलिने, प्रहरीले नलिने, प्रशासनले नलिने, हाम्रा उजुरी चाहिँ अनि हामीलाई फसाउन चाहिँ तुरुन्तै मुद्दा गइहाल्ने, फाइल बनिहाल्ने भन्ने कुराको विरुद्धमा अब यो एउटा नयाँ आवाज उठाउन हामीले जरुरत छ, उठाउनै पर्छ। धेरै व्यक्ति फसिसके, म नथुनिँदै, म त्यो ठाउँमा नपुग्दै सबै भएर आवाज उठाउनको लागि सबैले चाहिँ सहयोग गरिदिनुहोस्। हेर्नु, मानव अधिकारमा मैले निवेदन दर्ता गरिसकेको छ, सबैको लागि काम लाग्छ, यो मेरा लागि होइन। कोइरालाको नागरिकता छानबिन हुनुपर्छ भनेर सिडिओ कार्यालयमा निवेदन पेशेँ, त्यसै दिन मलाई लागु औषध र बलात्कारी, जबरजस्ती करणी, कुटपिट, ज्यान मार्ने उद्योग जेसुकै भनेर कसरी मुद्दा लेखियो, त्यो सरकारी वकिल को हो, त्यसले के आधारमा मुद्दा लेख्यो, त्यो वकिल चिन्छु म, जाने हो हेर्नुहोस् है। त्यो वकिलको विरुद्धमा मुद्दा लाग्ने कि नलाग्ने? अब मलाई त्यही अन्धो फाइलको आधारमा मलाई कारवाही गरियो भने त्यो अन्धो कारवाही अगाडि बढाउने प्रहरीलाई, त्यो कल्पना बस्नेत भन्ने पास्टरलाई सिन्धुलीकी विगतमा कन्ट्याक्ट किलर काण्ड आफै बनाएकी उसकी बहिनीले भनेको छ, उसका घरका आमाजु दिदीहरू भान्जाहरू सबै थुनाउनलाई तिनवटा आमाजुका श्रीमानहरू पनि बलात्कारमा केसमा थुनेको छ, भान्जालाई पनि बलात्कार केसमा थुनेको छ, जुत्ता चप्पल पसले भाइहरूलाई पनि बलात्कार गरेर थुनेको छ। उल्टो अहिले त के गरेछ भन्दाखेरि मलाई पनि के मैले बलात्कार गरेँ रे उसलाई, के के गरेको के आधार छन् देखाउनुपर्छ। त्यो मेरो फाइल तयार गर्ने वकिल सरकारी वकिलले देखाउनुपर्छ। फाइल छ, मैले हेरेर आइसकेको छु। खुल्ला रूपले म भाग्दिनँ, म कहीँ जान्न, थुन मलाई हतकडी लगाऊ, तर आधार चाहिन्छ, प्रमाण चाहिन्छ।
र प्रमाण र आधार यथेष्ट पेश गर्न सकेनछन् भने मैले विगतमा हिजो पनि भनेको छु, मेरो घर खानतलासी गर्न, मेरो ब्याग खानतलासी गर्न 20वटा क्यामेरा चाहिन्छ। प्रहरीले त्यसै गर्न पाइँदैन। प्रहरीको शरीर छानबिन गरेर छामछुम गरेर मात्रै रित्तो शरीरको प्रहरीले मेरो कोठा छानबिन गर्नुपर्छ। र यो आधार पूर्ण भएनछ भने त्यो महिलालाई उजुर लाग्ने नलाग्ने, त्यो वकिललाई उजुर लाग्ने कि नलाग्ने, यो प्रश्न मैले मानव अधिकारमा ठड्याएको आज मेरो निवेदन दर्ता भइसकेको छ।